ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। ओम नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। ओम शान्तिः शान्तिः शान्तिः। हिन्दू संस्कृतिमा शवलाई बाँसमा तीन ठाउँमा बाँध्ने चलन छ, टाउकोतिर, कम्मरतिर र खुट्टातिर। यसको स्पष्ट शास्त्रीय आदेश छ कि छैन? शास्त्रीय अवस्था सिधा रूपमा शवलाई बाँसमा तीन ठाउँमा बाँध्नु भनेर आदेश दिने मन्त्र वा श्लोक कुनै वेद वा गृह्य सूत्रमा पाइँदैन। तर अन्त्येष्टि संस्कार सम्बन्धी ग्रन्थहरूमा शवलाई संयमपूर्वक, मर्यादापूर्वक र सन्तुलित रूपमा बोकेर घाटसम्म लैजानु भनिएको छ। यस विषयको आधार हामीले यहाँ पाउँछौँ। गरुड पुराण, शवयात्रा र प्रेत यात्राको विधि वर्णन, मनुस्मृति, अन्त्येष्टि मर्यादा, गृह्य सूत्र, संस्कारहरूको प्रक्रिया। यी ग्रन्थहरूले शव बाँध्ने सङ्ख्या निर्दिष्ट गर्दैनन्, तर शवलाई स्थिर, शुद्ध र मर्यादित राख्नु भन्छन्। तीन ठाउँमा बाँध्नुको तात्विक अर्थ शास्त्रार्थ होइन, संस्कृत्यर्थ। यो चलन शास्त्रबाट होइन, प्रतीकात्मक दर्शनबाट आएको मानिन्छ। एक, गुणको बन्धन। शरीर जीवनभर बाँधिएको थियो, सतोगुण, रजोगुण, तमोगुण। अब मृत्युमा ती तीन गुणबाट मुक्ति सङ्केत गर्दै बाँधिन्छ। दुई, स्थूल सूक्ष्म कारण शरीर मानिन्छ। स्थूल शरीर शरीर, सूक्ष्म शरीर मन प्राण, कारण शरीर अहङ्कार संस्कार। यी तीनको सम्बन्ध अब विच्छेद हुँदैछ भन्ने सङ्केत। तीन, व्यावहारिक कारण। शव ढल्किन नदिने, कपाल, हात, खुट्टा खस्न नदिने, यात्रामा मर्यादा कायम गर्ने। यसैले यो शास्त्रीय आदेश होइन, शास्त्र सम्मत संस्कारित परम्परा हो। निष्कर्ष, तीन ठाउँमा बाँध्नै पर्छ भन्ने मन्त्र छैन, तर अन्त्येष्टि मर्यादा शास्त्र सम्मत छ। तीन बाधाई प्रतीक व्यावहारिक संस्कार। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।